17 जेठ 2082 साल आज शनिबारको बेलुकी पख यतिखेर म छु प्याराडाइज स्पा। यो चाहिँ बाफ आउने कोठा हो, तर आज बाफ छैन। अत्यधिक बाफ लिइसकेपछि अहिले ठ्याक्कै म पसिना मात्रै यहाँबाट ल्याएको छु। साउना स्टिम ज्याकुजी भन्ने एउटा स्वास्थ्यवर्धक चिजहरू हुन्छ, त्यो मध्ये चाहिँ सबभन्दा राम्रो यो पनि हो। यहाँ चाहिँ बाफको माध्यमबाट हाम्रो शरीरको पसिना ग्रन्थीलाई एक्टिभ गर्छौँ र पसिना निकाल्छौँ। जेठको महिनामा अहिले बाहिर पनि गर्मी छ, तातो छ, बाहिर बस्यो भने पनि हामीलाई हुन्छ, तर एउटा यस्तो लत बसिसकेका छ कि यहाँ नाइ सुखै छैन। म बोल्दा मेरो आवाज यो सानो कोठाभित्र प्रतिध्वनित भइरहेछ। त्यति हुँदा हुँदै पनि मलाई यो आवाज रेकर्ड गर्न मन लाग्यो। मेसिन कराइरहेछ, कुइँ केही गरिरहेछ। पसिना अलि वर ल्याइदिनु होला, पसिना आइ नै रहेछ, अलि पसिना आइरहेछ। पसिना आउनुको अर्थ हामी बाँच्नु हो। बाँच्नु पनि यसरी कि जेठ महिनामा पसिना आउने गरी बाँच्नु, त्यो त सामान्य चिज नै हो। हो, यही सामान्य चिज फरक ठाउँमा बाँच्दैछौँ। यो तपाईँको यसले छ कि हाम्रो क्यामेराम्यान सरले अलिकति
दृश्य गर्दै हुनुहुन्छ। उहाँको हाँसो देख्दै नै मलाई धेरै धेरै म खुसी छु।
अनि धेरै लामो समयपछि एक्लै बस्ने अवसर पाइरहेको छु। यहाँ क्यामेराम्यानमा हाम्रो बद्री सर हुनुहुन्छ र म छु। असाध्यै इन्जोय भइरहेछ। कहिलेकाहीँ चाहिँ यसरी एक्लै पनि बस्नुपर्छ, आफ्ना कुरा एक्लै व्यक्त पनि गर्नुपर्छ। त्यो माध्यम यो ठाउँ हो। आफूभित्रको यो आवाजलाई क्यामेराको माध्यमबाट तपाईँहरूसम्म ल्याएको छु। एकदमै रमाइलो भएको छ। म एकपल्ट बद्री सरलाई पनि देखाउन चाहन्छु। हाम्रो बद्री सर चाहिँ उहाँ हुनुहुन्छ, एकदमै मेहनती मान्छे हुनुहुन्छ। ठमेलमा
सगरमाथा ट्रेकिङ सब म्यानेजर हुनुहुन्छ भन्नु।
सगरमाथा ट्रेकिङ सबको म्यानेजर हुनुहुन्छ, एउटा पौरख गर्नुभएको छ। तपाईँ यतै जानुहोस्, तपाईँलाई लाइट मिल्छ।
ल
अब यसो गरौँ, उहाँ र म हामी दुईजनै दाजुभाइ यता फर्किनु त, हामी एउटा संवाद पनि गर्छौँ। ओहो ल हेर्नुहोस् होइन, ल बद्री सर के भन्न चाहनुहुन्छ, ल भन्नुहोस्। अब यो समय तपाईँको भयो, अब यो समय तपाईँको।
आज 2082 साल जेठ 17 गते अहिले हामी साँझ चाहिँ लगभग 7:30 जति हुन लागेको छ। बाहिर पनि टेम्परेचर समथिङ 40
होइन, हाम्रो काठमाडौँमा 40 छैन, मलाई चाहिँ 25-26 होला अहिले चाहिँ, दिउँसो 30-32 थियो।
25-26 होला।
तर यहाँ चाहिँ हामी पसिना बगिरहेछौँ आफ्नो खुसीले।
त्यस्तोमा पनि हामी यहाँ आएर पसिना निकालेर हामी चाहिँ खुसीले यो स्वास्थ्यको लागि हामीले पुरा तयारी गरेर आफ्नो स्वास्थ्यको लागि सधैँ हेल्थ रहनको लागि यो सोना स्ट्रिममा चाहिँ हामी आइराखेका छौँ। हाम्रो भुँडा तिवारी सरसँग आज साँझ यसरी भेट भएर हामी एउटा कोठामा यसरी बसेर
ठमेल आउँदा तपाईँलाई देख्दा रमाइलो लाग्छ, अनि ठमेलमा मलाई देख्दा तपाईँलाई रमाइलो लाग्छ।
लाग्दछ, रमाइलो लाग्छ। हामी चाहिँ
र अझ हामी दुईजना यहाँ हुनु भने चाहिँ अझ विशेष रमाइलो दिन हो।
रमाइलो पनि हो। आज संजोगले हामी दुईजना सँगै बसेर यसरी चाहिँ भिडियो गरेर चाहिँ रमाइरहेको छौँ। धन्यवाद।
यो एउटा ठुलो उत्सव हो।
ल।
जय होस्।